के अरे संस्कृतिलाई विनाश गरेर गरेको विकास त्यो विकासै होइन। त्यसकारणले गर्दाखेरि चाहिँ आज जुन प्रकारको आज यो आन्दोलन भइरहेको छ, यो आन्दोलनमा विशेष गरेर हामी सिधै भन्ने हो भने हामी एउटा स्वतन्त्र नागरिक समाजको म अध्यक्षको हैसियतले मैले के भन्न चाहेँ भने हामी त अत्यन्तै धेरै मेहनत गर्ने, पसिना बगाउनुपर्छ, श्रम गर्नुपर्छ भनेर आज हामी दिन रात पसिना बगाउने हामी टिम पनि आज यहाँ किन लागि पर्नु पर्यो भन्दाखेरि हामी प्रकृति बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भन्ने कुरा छ। प्रविधिको नाममा चाहिँ तपाईँको चाहिँ प्रकृति र संस्कृतिलाई नाश गर्छ भने हामी चुप लागेर बस्नु हुँदैन। त्यस कारणले गर्दाखेरि पूर्ण रूपमा हामी यसमा आबद्ध हुनुपर्छ भनेर चाहिँ हामी आएका छौँ। र अर्को कुरो म के भन्न चाहन्छु भने हाम्रो जस्तो देशमा नि स्वास्थ्य, शिक्षा है जस्ता कुराहरू विशेष हाम्रो आधारभूत हाम्रो आवश्यकताहरूलाई पनि के गरियो त भन्दाखेरि चाहिँ राज्यले चाहिँ घुमाउरो पाराले, डाइरेक्ट पाराले तपाईँको केही पुँजीपति, केही पुँजीवादीको हातमा चाहिँ सुम्पिएर अहिले हुँदा हुँदा एउटा आस्थाको केन्द्र, मुन्दुमी केन्द्र होइन, धार्मिक क्षेत्रलाई समेत अब के गर्न थाल्यो त भन्दाखेरि चाहिँ व्यापारीलाई दिएर चाहिँ आफू फाइदा लुट्ने खालको एक प्रकारको यहाँनिर चाहिँ प्रपञ्च रचिएको देखियो। जुन कुरा चाहिँ अहिले हामीले ताप्लेजुङमा भएको मुकुमलुङको विषयमा हामीले बुझिरहेका छौँ। त्यस कारणले गर्दा अब हामीले के बुझ्न आवश्यक छ भने यदि कुनै पनि ठाउँमा विकास हुन्छ भनेदेखि त्यहाँको जनताको मर्म, आवश्यक भावना, त्यहाँको चाहना के छ त्यो कुरा बुझ्नु विकासहरू ल्याउँछन् भनेदेखि हामी चुप लागेर बस्दैनौँ। र विगतमा म सम्झिन चाहन्छु, खुवालुङलाई पनि हिजोको समयमा यही राज्य सत्ताले फुटाउने, त्यसलाई टुटाउने, त्यसको अस्तित्वलाई चाहिँ तपाईँको नामित पार्ने कोसिस गरेको थियो। तर जनता जब जाग्यो त्यतिखेर उनीहरूले सकेन। त्यस्तै अब एकचोटि फेरि पनि हामी सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसको विरुद्धमा चाहिँ तपाईँ हामी आउनुपर्ने एउटा छु। र सबैजनालाई देश विदेश रहनु तमाम हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई अनुरोध छ, अब चाहिँ हामी तपाईँहरू सबैजना एक हुने बेला भएको छ। किनभने संस्कृति मासेर र प्रकृतिलाई नासेर चाहिँ कुनै यदि विकास गर्छ भने त्यसको विरुद्धमा तपाईँहरू हामी सबैजना एक हुनका लागि जरुरी छ र एक हुनका लागि म आह्वान गर्दै मेरो यो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय संस्कृति। धन्यवाद कार्यक्रम सञ्चालक र मित्रज्यूलाई। र आजको यस मुकुमलुङ बचाउ अभियान नो केबुल कारमा सहभागी हुनुहुने सम्पूर्ण साथीहरू, मित्रहरू सबैजनालाई र विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरेर आउनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा राजनीतिक दलका मित्रहरू लगायत विभिन्न जात जाति सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सबैजनालाई एकपटक जय मुकुमलुङ र जय संस्कृति, जय प्रकृति। हामी साँच्चै नै एउटा अचम्म लाग्न सक्छ है, यो विकास भन्ने चिज नै के रहेछ भनेर सिक्नको लागि पनि हामी नेपालीलाई धेरै कुराहरू चाहिँ सिक्नुपर्ने मैले देखिरहेको छु। र त्यही अन्तर्गत चाहिँ यो आज जुन प्रकारले आज हामी यो ठाउँमा आज बन्द गर्नुपर्ने बाध्यता हुनको कारण पनि आज यही कुरामा अडेको छ। त्यो चिजहरू चाहिँ के के हो भन्दाखेरि हामीले यो विकासको आधार, विकासको फाउन्डेसन भन्छ, विकासको जग नै हामीले बुझेको रहेन रहेछौँ जस्तो लाग्छ मलाई। त्यो के रहेछ त भनेर हामीले बारम्बार मिडियामा, विभिन्न सामाजिक सञ्जालमा भन्दै आइरहेका छौँ। त्यो के रहेछ त भन्दाखेरि हामीले कुनै पनि ठाउँ, कुनै पनि देश विकास गर्नका लागि प्रकृति, प्रविधि र संस्कृतिलाई हामीले पहिलो आधार बनाउनु पर्ने रहेछ भन्ने कुराहरू बुझेका छौँ। प्रकृति के अरे संस्कृतिलाई विनाश गरेर गरेको विकास त्यो विकासै होइन। त्यस कारणले गर्दाखेरि चाहिँ आज जुन प्रकारको आज यो आन्दोलन भइरहेको छ, यो आन्दोलनमा विशेष गरेर हामी सिधै भन्ने हो भने हामी एउटा स्वतन्त्र नागरिक समाजको म अध्यक्षको हैसियतले मैले के भन्न चाहेँ भने हामी त अत्यन्तै धेरै मेहनत गर्ने, पसिना बगाउनुपर्छ, श्रम गर्नुपर्छ भनेर आज हामी दिन रात पसिना बगाउने हामी टिम पनि आज यहाँ किन लागि पर्नु पर्यो भन्दाखेरि हामी प्रकृति बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भन्ने कुरा छ। प्रविधिको नाममा चाहिँ तपाईँको चाहिँ प्रकृति र संस्कृतिलाई नाश गर्छ भने हामी चुप लागेर बस्नु हुँदैन। त्यस कारणले गर्दाखेरि पूर्ण रूपमा हामी यसमा आबद्ध हुनुपर्छ भनेर चाहिँ हामी आएका छौँ। र अर्को कुरो म के भन्न चाहन्छु भने हाम्रो जस्तो देशमा नि स्वास्थ्य, शिक्षा है जस्ता कुराहरू विशेष हाम्रो आधारभूत हाम्रो आवश्यकताहरूलाई पनि के गरियो त भन्दाखेरि चाहिँ राज्यले चाहिँ घुमाउरो पाराले, डाइरेक्ट पाराले तपाईँको केही पुँजीपति, केही पुँजीवादीको हातमा चाहिँ सुम्पिएर अहिले हुँदा हुँदा एउटा आस्थाको केन्द्र, मुन्दुमी केन्द्र होइन, धार्मिक क्षेत्रलाई समेत अब के गर्न थाल्यो त भन्दाखेरि चाहिँ व्यापारीलाई दिएर चाहिँ आफू फाइदा लुट्ने खालको एक प्रकारको यहाँनिर चाहिँ प्रपञ्च रचेको देखियो। जुन कुरा चाहिँ अहिले हामीले ताप्लेजुङमा भएको मुकुमलुङको विषयमा हामीले बुझिरहेका छौँ। त्यस कारणले गर्दा अब हामीले के बुझ्न आवश्यक छ भने यदि कुनै पनि ठाउँमा विकास हुन्छ भनेदेखि त्यहाँको जनताको मर्म, आवश्यक भावना, त्यहाँको चाहना के छ त्यो कुरा बुझ्नु विकासहरू ल्याउँछन् भनेदेखि हामी चुप लागेर बस्दैनौँ। र विगतमा म सम्झिन चाहन्छु, खुवालुङलाई पनि हिजोको समयमा यही राज्य सत्ताले फुटाउने, त्यसलाई टुटाउने, त्यसको अस्तित्वलाई चाहिँ तपाईँको नामेट पार्ने कोसिस गरेको थियो। तर जनता जब जाग्यो त्यतिखेर उनीहरूले सकेन। त्यस्तै अब एकचोटि फेरि पनि हामी सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसको विरुद्धमा चाहिँ तपाईँ हामी आउनुपर्ने एउटा छु। र सबैजनालाई देश विदेश रहनु तमाम हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई अनुरोध छ, अब चाहिँ हामी तपाईँहरू सबैजना एक हुने बेला भएको छ। किनभने संस्कृति मासेर र प्रकृतिलाई नासेर चाहिँ कुनै यदि विकास गर्छ भने त्यसको विरुद्धमा तपाईँहरू हामी सबैजना एक हुनका लागि जरुरी छ र एक हुनका लागि म आह्वान गर्दै मेरो यो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय संस्कृति।
मेनेङ्गोज्यूलाई यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषकज्यू। तपाईहरू सम्पूर्ण यो मुकुमलुङ बचाउ अभियानमा, यो आन्दोलनमा, यो अभियानमा सरिक हुनुहुने सम्पूर्णमा सर्वप्रथम म सेवा र नमस्कार टक्राउन चाहन्छु। विशेष गरेर एउटाले भन्ने गर्थ्यो कि तपाईको सिद्ध्याउनु चाहिँ सिद्ध्याउनु, तर सिद्ध्याउने गरी चाहिँ नसिद्ध्याउनु भन्ने जस्तो। हामीले आजसम्म हाम्रा कान काटियो तर पनि हामी जीवित रहन्छौँ, हाम्रा नाक काटियो तर पनि हामी जीवित रहन्छौँ, एउटा आँखा फुटाइयो तर पनि हामी जीवित रहन्छौँ। अब हामीले सहेर यो राज्यमा हामीले बाँच्नुपर्छ, सबैको सहअस्तित्व स्वीकार गर्नुपर्छ, सपहिचान सभावना राख्नुपर्छ भन्ने मान्यतामा हामी आजसम्म रहँदै आयौँ। तर जब अब हामीलाई मुटुमा तीर हान्न लागिरहेको छ, हाम्रा प्राणलाई अब नष्ट गर्न आँटिरहेको छ। तसर्थ आज म तपाईँहरू सामु म एक हिसाबले याक्थुङ चलचित्रकर्मी सङ्घको कोषाध्यक्ष, म केन्द्रीय अध्यक्ष, त्यसकारणले याक्थुङ चलचित्रकर्मीहरूको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु अहिले यो भानुचोकमा। अर्कोतर्फ म याक्थुङ उद्यमी समाजको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु। समग्र व्यापार व्यवसायीहरूको तर्फबाट अहिले म प्रतिनिधित्व गरेर आएको छु। मेन्याङ्बो कल्याणकारी सङ्घको केन्द्रीय अध्यक्ष भएको हैसियतले थरगत समूहको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु। किन आएको छु? कलाकारले आफ्नो कलाबाट चाहिँ आफ्ना चाहिँ तपाईँको भनाइहरू राख्नुपर्ने हो। व्यापारीहरूले आफ्नो ठाउँबाट चाहिँ व्यवसाय गर्न पाउनुपर्छ, सुनिश्चितता हुनुपर्छ भन्ने हो। अब थरगत संस्थाहरूले आफ्ना आफ्ना चाहिँ तपाईँको थरका वंशजहरूलाई उत्थान उन्नयन गर्नको निमित्त, प्रगति पथमा हिँडाउनको निमित्त लागि पर्नुपर्ने हो। यो राजनीति गर्ने, यो भाषणबाजी गरेर हिँड्नुपर्ने आवश्यकता त होइन। तर युगले, तर कय समयले, परिस्थितिले जब हाम्रो पहिचान मेटाउने आँटिसकेको पछाडि, हामी तपाईँ हाम्रो प्राणलाई नै नष्ट गर्नु आँटिसकेको पछाडि मैले मेरो दोकान बन्द गरेर आउनुपर्ने बाध्यता भएको छ। मैले एकछिन हाम्रा थिएटर हलहरूमा हामी उपस्थित नभएर चलचित्र कर्मीहरू चाहिँ सम्पूर्ण आउने पर्ने अवस्था भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ, आज दिउँसोभरि हाम्रा याक्थुङ चलचित्र कर्मीहरू यहाँनिर चाहिँ 15-20 जना जति तत्काल हामी चाहिँ भेला भएर अगाडिदेखिको 20-25 जना हामी भेला भएर चाहिँ यही भानुचोक वरिपरि बसिराख्नु परेको छ। किन यो राजनीतिमा हामीलाई आउने भाषणबाजी गर्ने हाम्रो इच्छा होइन। हामीलाई धेरै भाषण पनि गर्नु आउँदैन। हाम्रो भाषण भनेको नै के हो त भन्दा कलाको माध्यमबाट हो, व्यवसायको माध्यमबाट हो, हामीले समाजसेवाको माध्यमबाट हो। तर आज तपाईँहरूको सामु युगले मागिसकेको पछाडि, परिस्थितिले मागिसकेको पछाडि आज हामी बाध्य हुनु परेको छ। तपाईँ चन्द्र ढकालजी, म पनि एउटा मेरो जीवनको पार्ट्समा यो समाजमा एउटा व्यवसायी हुँ। व्यवसायीले त्यहाँ मात्रै सुरक्षित लगानी गर्नुपर्छ, जहाँ कि चाहिँ नि तपाईँको भविष्यमा तपाईँको दीर्घकालीन रूपबाट चाहिँ नि आफ्ना चाहिँ नि पुँजी व्यवसाय चाहिँ नि सुरक्षित हुन्छ भन्ने मात्रै पुँजी चाहिँ नि तपाईँहरू लगानी गर्नुपर्छ भन्ने मान्यता हो। तर तपाईँले ठिक छ, आजको दिनमा तपाईँले त्यो मुकुमलुङमा केबल कार निर्माण गर्न राज्यको शक्ति लगाएर चाहिँ नि तपाईँको त्यहाँनिर स्थापित गर्नुभयो भने पनि के तपाईँको भोलि त्यो केबल कार सुरक्षित हुन सक्छ? त्यहाँको आम जनताले, यो नेपाली जनताले रुचाउन सक्दैन, त्यो समाजले जब कि तपाईँको रुचाउन सक्दैन भने त्यो तपाईँको चाहिँ तपाईँको लगानी सुरक्षित हुन सक्दैन, त्यसको कुनै ग्यारेन्टी छैन। तसर्थ एउटा व्यवसायीको नाताले तपाईँलाई सजेसन के पनि दिन चाहन्छु भने तपाईँले धेरै लामो सोचेर चाहिँ व्यवसाय गर्नु पर्यो, लगानी गर्नु पर्यो। लगानी तपाईँको 1 लाख, 1.5 लाख, 50,000, 60,000को होइन, तपाईँको करोडौँ अरबौँको लगानी हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँलाई बुद्धि पुग्छ भनेदेखिको त्यो तपाईँको लगानीलाई चाहिँ फिर्ता गर्नुहोस्, बरु अर्को ठाउँ लगानी गर्नुभयो भनेदेखिको तपाईँको चाहिँ तपाईँको पुँजी सुरक्षित हुन्छ जस्तो लाग्छ। त्यसो भन्दै म धेरै बोल्न चाहन्न र हामी सम्पूर्ण अबको आवश्यकता भनेर भनेको हाम्रो प्राणमा नै, हाम्रो मुटुमा नै, हाम्रो अस्तित्व नै जब समाप्त हुन्छ भनेदेखि हामी चाहिँ नि तपाईँको समाजको कुनै पनि वर्ग जातिहरू चाहिँ नि तपाईँको बाँच्न सक्ने स्थिति हुँदैन, आफ्ना चाहिँ नि पहिचान नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अब व्यवसायी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कलाकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि सबै समाजसेवामा थरगत साथीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, कुनै पनि हालतमा यो मुकुमलुङमा केबल कार बन्नु हुँदैन भन्ने अनुरोधका साथ यहाँहरू समक्ष बिदा दिन चाहन्छु। हवस् त, नमस्ते, सेवारो।
यो र यो संयुक्त पहिचानी घटक दलका तर्फबाट आफ्नो भनाइ प्रष्ट रूपमा र आउने दिनका भावी योजनालाई पनि आफ्नो कुरा भनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिवाङ राईजीलाई। र यो विगत गत 15 गतेदेखि हामी मुकुमलुङ सङ्घर्ष समिति र नो केबल कार भनेर हामी आन्दोलनरत छौँ र यो आन्दोलनमा जोडिनुहुने सम्पूर्ण क्रान्तिकारी योद्धाहरूप्रति म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। अभिवादन छ। र म यहाँ भाषण गर्न चाहन्न, म दुई चारवटा जानकारी मात्रै गराउन चाहन्छु। हाम्रो आन्दोलन जारी छ। अहिले यातायात व्यवसायहरू र यातायात चालकहरूले हाम्रो यत्रतत्र गाडी चलाइरहेको छ, सवारी साधनहरू चलाइरहेको छ, तर हाम्रो आन्दोलन चाहिँ जारी रहेको छ। यो कुरा उहाँहरूले बुझ्नुपर्छ। र आज हामी सडकमै छौँ, हामी समापनतिर लागेका होइनौँ, हामीले स्थगन गरेका होइनौँ, हाम्रो आन्दोलन जारी छ। र हाम्रो यो कुरा हो, हाम्रो शिर मुकुमलुङमाथि यो सरकारले एउटा व्यापारी चन्द्र ढकालको सुरक्षाको लागि हामीमाथि बर्बर दमन गरेको छ, गोली हानेको छ, अत्याचार गरेको छ र शान्तिपूर्ण एउटा हाम्रो शिरलाई मुन्धुमी स्थल मुकुमलुङलाई माथि चाहिँ डोजर लगाइरहेको छ। र यसको विरुद्धमा हाम्रो चारवटा प्रमुख कुराहरू छन्। एउटा पहिलो कुरा, केबल कार निर्माण खारेज हुनु पर्यो, घाइतेहरूको निशुल्क स्वास्थ्य उपचार र उहाँहरूको आजीवन सुरक्षा जीवन रक्षा गरिदिनु पर्यो र गोली हान्ने र गोली हान्न लगाउने पुलिस प्रशासन र सरकारले व्यक्तिहरूलाई कारवाही हुनु पर्यो र उहाँहरूले माफी माग्नु पर्यो। र त्यो मुकुमलुङ शान्ति अभियानमा बस्ने हाम्रा मान्छेहरूलाई रातबिरात तर्साउने काम र त्यहाँ सशस्त्र प्रहरी र जनपद प्रहरीहरू राख्ने जुन क्याम्प भएको छ त्यो तुरुन्तै खारेज हुनु पर्यो। र यी सबै कुराहरू भइसकेपछि मात्रै हाम्रो आन्दोलन फिर्ता हुनेछ र जबसम्म त्यो फिर्ता हुँदैन हाम्रो आन्दोलन जारी छ।
र म आग्रह गर्न चाहन्छु सम्पूर्ण आन्दोलनमा आबद्ध सङ्घ संस्था, दल र समूह, व्यक्ति, सम्पूर्ण योद्धा साथीहरूलाई हाम्रो आन्दोलनमा अरू सशक्त रूपमा लागिदिनु हुनका लागि म आह्वान गर्न चाहन्छु। र अहिले 9 जिल्लामै हाम्रो सशक्त कार्यक्रम भइरहेको पनि म जानकारी गराउन चाहन्छु। र राज्य पक्षले यति गर्दा पनि अहिलेसम्म राज्य पक्षले सुनवाई गरिरहेको छैन। र जसले गोली हान्यो, जसले गोली हान्ने आदेश दियो, त्यो गृह मन्त्रालयले एउटा हामीलाई खेलवाड गर्दैछ। त्यो के हो भन्दाखेरि गोली हान्न आदेश दिने, गोली हान्ने त्यो मन्त्रालयले यो मुकुमलुङको समस्या, नो केबल कारको समस्या चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पहल गर्न चाहिँ जिम्मेवारी दिएको छ। गोली हान्नु चाहिँ आफू जान्ने, यसको मतलब हामीलाई अहिलेसम्म हेपिरहेको छ, पेल्नु खोजिरहेको छ। अब यिनीहरू थाक्छन् होला भन्ने कुरा उनीहरूलाई लागेको होला। तर हिजोसम्म तमोर करिडोरको बाटो छेकेका थियौँ, मेची हाइवे रोकेको थियौँ, त्यति मात्रै थियो। तर आज हामी यो 9 जिल्लामा हामी सशक्त रूपमा छौँ र एसियन हाइवे भोलि अझै सशक्त रूपमा हामी कब्जा गर्दैछौँ। त्यसका लागि विशेष गरेर युवा शक्ति साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो हाम्रो इज्जतको सवाल, हाम्रो शिर, एउटा हाम्रो पहिचान र अधिकार र हाम्रो छातीमाथि गोली लाग्ने काम भएको छ। यो भन्दा गर्ने ठाउँ छैन, अब योभन्दा हेप्ने ठाउँ, मिच्ने ठाउँ, थिच्ने ठाउँ, पेल्ने ठाउँ छैन। यसको प्रतिकारको लागि सबैलाई उभिदिनका लागि म हार्दिक आह्वान गर्दछु। टेम्पोहरू, मोटरसाइकलहरू चल्ने काम चाहिँ हुँदैन। 22 गतेदेखि सम्पूर्ण व्यवसायहरू, व्यापारहरू, उद्योग धन्दाहरू, कल कारखानाहरू, स्कुलहरू, ब्याङ्क, वित्तीय संस्थाहरू सबै चाहिँ ठप्प पार्ने हाम्रो अभियान छ। त्यसको मतलब 22 गतेदेखि आम हडताल हुन्छ र अनिश्चितकालीन हुन्छ। जबसम्म केबल कार खारेज हुँदैन र हाम्रो माग पुरा हुँदैन तबसम्म हामी सडकमै हुन्छौँ। म अहिले सडकमै छु, राति पनि सडकमा हुन्छु, बिहान पनि सडकमा हुन्छु, दिउँसो पनि सडकमा हुन्छु। म तपाईँहरूलाई प्रतिबद्धता दिलाउन चाहन्छु र यातायात व्यवसायीहरूलाई आज मैले एउटा यो ठाउँबाट च्यालेन्ज दिनै पर्ने हुन्छ। आज जसरी तपाईँहरूले ठाउँ ठाउँमा गाडी कुदाइरहनु भएको छ, तर तपाईँहरू आज सजिलो गरी हिँड्दै हुनुहुन्छ होला, तर भरे राति तपाईँहरू अभर पर्न सक्नुहुन्छ, भोलि कुनै पनि बेला अभर पर्न सक्नुहुन्छ, तपाईँहरूको गाडी क्षति हुन सक्छ, जल्न सक्छ, लड्न सक्छ। सबै साथीहरूलाई, यातायात व्यवसायीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जबरजस्ती नगर्नुहोस्। बाटोमा जानुभयो भने कति बेला जल्नुहुन्छ, कति बेला ढल्नुहुन्छ, के हुन्छ त्यो तपाईँहरूको जिम्मेवारी हुनेछ र यो राज्य पक्ष, सरकार पक्ष जिम्मेवारी हुनेछ र त्यसको जवाबदेही सरकार र चन्द्र ढकालले लिनुपर्छ। र हामी शान्तिपूर्ण छौँ र यो शान्तिपूर्ण आन्दोलनलाई विद्रोहको बाटोतिर ढल्काउने हो कि अब हाम्रो मागलाई पुरा गर्ने हो, सरकार र सम्बन्धित पक्षहरूलाई म हार्दिक आग्रह गर्दै र हाम्रो प्रतिबद्धता चाहिँ, हाम्रो आन्दोलन चाहिँ जारी रहेको कुरा जानकारी गराउँदै मेरो आफ्नो कुरा यहीँ स्थगन गर्छु। धन्यवाद।
प्रहरी दमन ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
मुकुलुङमा केबल कार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
मुकुलुङमा केबल कार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
धर्ममा व्यापारीकरण बन्द गर,
बन्द गर, बन्द गर।
धर्ममा व्यापारीकरण बन्द गर,
बन्द गर, बन्द गर।
केबल कार निर्माण खारेज गर,
खारेज गर, खारेज गर।
केबल कार निर्माण खारेज गर,
खारेज गर, खारेज गर।
असंख्य गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
असंख्य गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
वंश गद्दार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमिर महाजन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
रकी थेवे मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
इन्द्र आङ्गो मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ए इन्द्र गेदे मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केबल कार निर्माण गर्न पाइँदैन। मुकुलुङ हाम्रो चोक्लुङ हो। मुकुलुङ हाम्रो चोक्लुङ हो। भोलिको बन्द सफल पारौँ। भोलिको।